रिना बजे गरेर
ल चाख्नु न त तपाईँ नै पहिला, ल चाख्नु न चाख्नु।
भयो। मेरो नाम यहाँ फेरि गाली गर्छ भिडियो।
कसले किन गाली गर्ने?
निकाल्नै पर्यो।
म पछि त।
कराई क्यान्सल भयो, कराई क्यान्सल भयो।
ए इलाम दिनमा छोरा छ नि।
धेरै हुँदैन।
हुँदैन।
हुन्छ यार। हाम्रो नेपालीको जात भनेको
नेपालीको बानी सिधै फेसमा हान्छ होइन?
फेसमा हान्छ, काट्यो भने त
अनुहार देखेर रिस उठ्छ त नि, चक्का हानेर भएछ नि।
मसला मसला मसला
होइन, अदरक मेरो घरमा थियो अब म कतार गएको, त्यो पनि बिल्डिङ गर्नु पऱ्यो होइन।
कतिवटा
गाह्रो हुन्थ्यो।
यस्तो गाह्रो आमा, मलाई त पहिल्यै क्रेन बनाउने मेन्टेनेन्समा राखिदियो। टुप्पामा जानुपर्ने, ए भगवान्।
तल हेर्दाखेरि त?
तल हेर्दा त फिस्टी जस्तो देख्छ मान्छेलाई। म त गर्दैन भाउ यस्तो।
यसले त गफ लागेको लागेको अरे त यार।
अनि त्यो के लाइनमा बस्यो बस्यो बस्यो, ल आफू त छिर्छ, यो गाडीमा जान पाएन आफू होइन, रुममा गएपछि खानासाना बनाउनु पर्छ, यताउति नुहाइ धुवाइ गराउनु, आफूले जति छिटो पुग्यो ऊ हुन्छ नि त। आराम हुन्छ नि त। ऊ त माटो नि म छिरी बेला त अनि चार पाँचजना घुसाइदियो एकजनाले। मैले पार फुट घुस ताने, तँ चाहिँ अहिले भर्खर आयो, तँ को हो, हामी जस्तो मान्छे भनेर मैले अनि फेरि तानेर अनि तैँले के गर्छ अरे, ए झापु हान्दियो मैले। त्यत्रो ताक र ऊ भएर आएको हुन्छ नि त, काम गरेर गरम भइरहेको हुन्छ नि। भात भिर्छ अनि
कुन कन्ट्रीको थियो त्यो मान्छे चाहिँ?
बङ्गलादेशको।
ए बङ्गलादेशको।
एकदम धेरै हुन्छ।
बङ्गालीलाई ठोकिदियो त्यसै सालाजीले। हेलो, गुड इभिनिङ दर्शकवृन्द सबैजनालाई है त, साँझको नमस्ते। यहाँ चाहिँ हाम्रो मिन्जाको घरको, मिन्जाको घरमै भनौँ, हाम्रो हिजो भर्खर आइपुग्नु भएको देव भेनाजी, त्यसपछि हाम्रो ओम भेनाजी। भेनाजी, के गर्दै हो तपाईँले?
ए टाउको अब खाने पाउँछ कि पाउँदैन, सफासफी गर्दैछ है।
तपाईँलाई नदिने कुरा हुँदैछ के? तपाईँलाई नदिने कुरा हुँदैछ के?
त्यसो भएर यो गरौँ कि नगरौँ पऱ्यो भयो क्या। बुढाहरूलाई नो इन्ट्री।
उता ज्वाइँ साहबले उता सिँगे कुखुरा कति किलो ज्वाइँ साहब?
4 किलो जति। 4 किलो 600।
4 किलो?
600 ग्राम चाहिँ कस्तो?
खासमा आज हामी खोलातिर जाने कुरा थियो हिजो प्लानिङमा, इभिनिङमा।
ए, 60 ग्राम, 600 ग्राम।
ज्वाइँ?
60 ग्राम।
ज्वाइँ?
600मा 60।
ओ ज्वाइँ, आज खोलातिर जाने प्रोग्राम थियो त होइन राति?
थियो कि
त्यतै त नि होइन, होइन, दिउँसो अर्कै प्रोग्रामले गर्दाखेरि। ल यहाँ चाहिँ पानी उम्लिँदैछ।
पानी भ्याइसक्यो पानी त।
अब भित्र के के हुँदैछ देखाउँछु है त। ए यहाँ ओहो ज्वाइँ साहब, यहाँ छुट्टै हो फेरि, मोमो छुट्टै रहेछ। यता मिन्जाको बाबा हुनुहुन्छ, पुछाइ सन्चै हुनुहुन्छ? आज दिउँसो कहाँ जानुभयो?
आज म गोरुचरा पते।
हो?
हजुर, गोरुचरा दिउँसो।
मैले पनि देखेको थिएँ।
गोरुचरा आज।
यता आमामा। ओ सालाजी, ए भान्जा, आज अनि हिजो बेलुकाको प्लानिङ त अनि सुखुरा जाने प्लानिङ थियो त, आज नाइट क्याम्प।
त्यस्तै भयो।
जान नभए पनि नाइट क्याम्पको लाइट चाहिँ बालेर बस्ने भनेर हो। लाइट के त्यहाँ टाउकोमा मोमो बनाउँदै रहेछ त्यहाँ।
मोमो बनाउँदैछ।
यो मोमो बनाउने प्रोसेस चाहिँ कतिखेर हो?
अब हुँदैछ, आधा पाकिसक्यो।
थकाली स्टाइल निकालेर आज फेरि कुखुराको साँप्रा हान्ने भयो यार।
हिजो पनि हान्ने, आज पनि है।
लेग पिस हिजो।
ताली पनि भन्ने।
ताली बजायो। मासु एक्स्ट्रा थप गर्नुपर्ने कुरा भयो।
म
ल ल ल।
यहीँ त।
कहाँ?
तपाईँ बनाउनु, यो म ल्याउँछु।
ए पर्दैन कि थप्ने, यति भएपछि पुगिहाल्यो नि यार। भात सट्टै खाने हो र।
तपाईँ लिएर, ए तपाईँ यो बनाउनु, म ल्याउँछु।
अरू पनि छ आउने।
हामी हो कि खाने।
राख्यो राख्यो, कराई राख्यो।
टक्क लगाएर के गर्ने रे यो?
के यार?
यो के गर्ने रे?
मोबाइल लाइट त लाइट बाल्नै पर्दैन हुन्छ यार, लाइट त तपाईँको ज्याकेटले खतरा दिँदो रहेछ यार। हेर्नु न, यसमा अब चिकन सुरु भइसक्यो, स्टार्ट यहाँ स्टार्ट भइसकेको छ है। के छ, हड्डी खाने बस।
यस्तो हुन्छ के।
हिजो त पोलेर खाने भनेको मामालाई हिजो खाइयो, अब आज पकाएर खाने भन्छ के अरे।
कालीमा छिरे पार्टी जेको खाउनाले झेउले एउटा चाहिँ ए इलाम दिनमा छोरा छ नि ल ल ल भिडियो कल ल।
विशाल त्यो पनि ओइ।
How are you?
I am fine.
What is your name?
My name is Nelson Thapa.
What is this?
This is a Gudeli.
Oh, के ए के
उसले भन्छ कि छोरो बनाउनु जानेन भन्छ।
ए कसले?
ढाका टोपी र खुरपरी लाउनु बिर्सेछ।
छोरा भनेको
एउटै कम्पनीका नि। जुङ्गे म बदलमा बाहुन टेके चुने भेन्न।
होइन, हाम्रो टोलमा त उहिलेदेखि यस्तै है।
खै हाम्रो खै त भयो त के फ्याट्ट फ्याट्ट।
होइन, तिनवटा, दुईवटा, यता एउटा।
ए छोरो छ भने ठुलो हो क्या, हामी छोरी भर्खर
भनेको पनि भयो नि होइन बाबु?
भयो नि त।
हामी तिनजनाको छोरीछोरी भयो भने यता छोरा छोरा भएको यहाँ ठुलो परिरहेको छ।
छोरो अन्त सुरुमा ढाक्ने
ए यता छ नि तपाईँको भन्दा पहिला। ए होइन, सेकेन्ड।
ए अनि उनीहरू त पहिले पहिले पाएको नि, तिनीहरू त म त सिनियर तयार हो नि त नि, म पछि त।
सही हो, सही। कराएको साथ यसमा चाहिँ अहिले कराई क्यान्सल भयो, कराई क्यान्सल भयो।
हजुर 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 कराईमा अड्केन अरे के।
मेरो चाहिँ भदाएर मेरो चाहिँ मिल्छ होइन भरे
ए ल ल
हजुर
ठ्याक्कै मिल्छ कि।
राख्यो।
पाइलट इन्जिनियर डक्टर हुन्छ त्यो। अब
ज्वाइँ हेर्नु न, लास्टै डिस्टर्ब गर्दैछ यहाँ सालाको ज्याकेट लिएर।
कोही कमिला लगायो
दुवैतिर त फालेन, ए दुवैतिर त फालेन, दुवैतिर त फालेन।
के कमिलालाई दिएन।
यहाँ के भयो त नानी लाइन फेरि?
हजुर, लाइन त्यता
यहाँ लाइनै छैन यहाँ? हँ?
त्यहाँ
ए यताउता गर्नु मिल्छ? ए त्यस्तो हो? ए मोमो उकालेको निचार निकालेको?
मिल्छ। मोमो भड्डुमा।
अब ए म त यताबाट यहाँ भट्टुङ खनाएको।
हजुर, भातको साथै खाने हो क्या। हेर्नु, एक भड्डु हुन लागेछ है।
बसाएँ अझै बाँकी छ?
छ नि अझै पकाउनु।
ल ठिक छ, ल ठिक छ। यहाँ
ल चाख्नु न त तपाईँ नै पहिला, ल
मैले
भयो।
चाख्नु नि चाख्नु।
मेरो नाम यहाँ फेरि गाली गर्छ भिडियोमा,
कसले किन गाली गर्ने?
के नि के सुत्यो सुत्यो बिहान बसेपछि
तातो छ,
एक्सर्साइज
निकाल्नै पऱ्यो।
एक नआउने अहिले
बिस्तारै खानु।
गुन्द्री लिएर नि कि
स्वाद पाएन होला दाइ, तातेर तातो भएर स्वाद पाएन होला है।
ल
पखा पकाइदियो।
मोमो चाहिन्छ मैले त, बच्चाको जस्तै भयो
नि मोमो नि आजकल त रेडिमेड पाइँदो रहेछ नि।
होइन, लास्ट मिठो भएछ यहाँ। आमा ज्वाइँलाई खतरा स्टाइल ल्याएर
ए यहाँले क्या ले ले
प्याकिङ चिज भनेपछि मलाई खाना
खोइ मामा
ए बस्नलाई।
यहाँ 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 राखेको
बसेर खाने हो नि।
बसिरह नि
कता के अझै
यता ब्यागमा आगो ताप्दै खाने नि त।
यिनीहरू खालि भिडियो हाल्ने क्या, यिनीहरूले कि खालि भिडियो हाल्ने क्या, बेसीतिर गयो है, पोलेर मासु पोलेर त्यो सेकुवा बनाएर बार्बिक्यू बनाएर खालि।
के अन्त आफ्नो पैसा जान्न, साथीहरूले जाऊँ भनेपछि जानु पऱ्यो, खाना पऱ्यो।
मलाई नि त्यसरी जानु मन लागेको
म फेरि रक्सी र मासुको त फेरि खतरा हो नि, रक्सी खासै खाँदिनँ, मासु।
अब
छेउमा साह्रो न
अर्कोचोटि है।
थियो। ओके,
अहिले बस्ने होइन नि त।
ल आमा
के के छ खोल्दिनँ।
तताएको तता गरेर त
टिस्यु पनि रहेछ बनाउनु खोल्दिनँ।
सिँगेर पुग्ने भयो। सिँगेर पुग्छ।
छाम्दैन भयो अब त, अब त छाम्दैन।
अहिले चाहिँ सालाजीको ज्याकेटको लाइटले गर्दाखेरि सालाजीको ज्याकेट चाहिँ मैले लगाएको। ज्वाइँ साहब हेर्नु न, यो अहिले मैले लगाएको कि लास्टै भिडियोमा डिस्टर्ब गरेँ कि।
ए
के भन्ने?
के के रहेछ रे खल्तीमा?
खोल्दिनँ टिस्यु चाबी छ बाइकको, अरू त छैन, अब त छाम्दैन।
मासु लिएर आउनु नि त, मासु लिएर आउनु नि त।
तात्यो त अलि।
ताते।
खुलो काटेको कि सुरज लग्यो।
तपाईँको यहाँ चाहिँ के छ नि तपाईँको खोल्टीमा?
सुर्ती छ त्यो छ
आमा तपाईँको खोल्टीमा त यो रहेछ या, को खुकुरी रहेछ।
मेरो यही
यता बसेर पो खाना आएको हो।
म खाना नि छुरो त, ऊ त भाइ आउँदैछ त्यो अहिले।
ल ल
नानी
नानी हजुर।
तातो होला भित्रको। घाँस गर नि त्यहाँ।
त्यहाँ घाँस गर्नु न।
ल ल ल।
तातिरहेर नि भयो।
खै खै खै, बढी तातियो यार।
हुन्छ।
गप्पै।
धेरै हुँदैन?
हुँदैन।
हुन्छ यार, चिल्लै यार।
हुँदैन?
जाऊ त्यति।
त्यहाँ तेल तेल खाने हेरले।
सही सही।
मजाले।
ए ज्वाइँ, तेल सबै हालिदियो त यार जेठान साहबले यार। होइन, ओम मेनाले सबै हाल्नुपर्छ भनेर सबै हाल्यो यार।
पैसाले त।
धेरै हुँदैन यो एउटा तेल।
आफ्नो घरमा आफ्नो घर यता सुन्न, आफ्नो घर अस्ति कि मलाई के अचारले त हान्नु चाइना चिकन भनेर एउटा लसुन दिएको।
धेरै हुन्छ नि।
यतिलाई एउटा बढी भएन र?
हो कि भयो।
जेठान?
ओ त्यो कसरी नदिएको भने धेरै उस्तो भयो अनि ल्याले गर्छ भनेर नदिएको।
बनाउनु तिमी पनि। ल ल भेनाजी।
हजुर।
कति वर्षको यात्रा भयो तपाईँको विदेशी यात्रा कति वर्ष भयो?
धेरै भयो नि।
ल आजको भ्लग चाहिँ सबलाई खुलाउने है, कति बजीदेखि सुरु भयो, कता कहाँ कहाँ गयो र के के काम पनि गर्यो भनेर होइन।
अच्छा, तातो
भयो 17-18 वर्ष भयो।
मन घरमा छ तपाईँ घर? 18 वर्ष। फर्स्ट कन्ट्री कुन हो तपाईँ बाहिर?
अहिले आउँछ, आइज है, म चुरोट लिएर।
कुवेत नै हो? कुवेत टु कुवेत, अहिलेसम्म कुवेत नै हो?
कुवेत नै हो।
मासु हाल्यो एकछिन। आमामामा, छिर्का छिर्का।
पहिला खुट्टा हाल्यो कि तेल तातो भनेर।
ए।
प्याज खोइ त।
प्याज अहिले बिचतिर हाल्ने कि?
त्यहाँबाट त्यो भित्री हाल्दैन कि प्याज भित्री हाल्ने।
ओ माथि त्यो हो। ठुल्ठुलो गरेर आएको नि।
के गरे के गरे, मैले कुरै बुझ्दिनँ। यो चलाउने होइन अरे खास मासु हाल्नु।
तासिन्छ नि यहाँ।
नै नै, तासिन्छ होइन भेना। तपाईँले एक एक्जाम्पल भन्छु, यो के हुँदो रहेछ भने यो हाल्ने बित्तिकै नचलाउने अरे।
ए।
एकछिन ढक गर्ने अरे। अनि ढकेपछि त्यो मासु टाँसेको पनि के आउँछ अरे के।
ए।
त्यस्तो अरे खास।
खतरा काटेको थियो भेनाजीले यार।
उल्टै हो कि उल्टै।
चलाउँदा चलाउँदै एकचोटि।
हामीले चाहिँ टाँसिन्छ भनेर चलाउँछ नि त। खास चाहिँ टाँसिनाले के त्यो बफ गरेर अनि त्यो छाल सबै हुन्छ अरे क्या। हिजो पनि हिजो पनि त्यो रसी लाटामा सबै सिधै सिधै भनेको रसी त लाटा 3-4 किलो थियो।
के अरे उही पेटमा जाने हो के अरे?
लाटामा रसी सक्सी।
हेलो भेनाजी, लाइट बालेर आएको थिएँ शिरमा यार। झन् बालिदियो यार त्यसो भने त। ठिक छ, गुड जब गुड जब। यहाँ मलाई लाइट पुगिरहेको थिएन क्या।
सुरजको पनि छ रहेछ, सुरज पनि ल्याएछ।
सबै टाउको टाउको लाइट।
लाइट यसको पनि छ टाइप टाउको।
खोइ त ऊ।
ल हाल्नु है सोल्टी।
यो काटेको मात्रै है यो त है? काटेको मात्रै है यो त है?
खोइ ठुल्ठुलो थियो कि काटेको नकाटेको र?
अरू छ क्या?
अर्को एउटा छ कि?
लु।
ल्याउनु त।
खोइ त यहाँ।
के अर्को छ?
ए, उताबाट आउनु बाँकी छ एक किलो।
कुखुराको मासु होला नि। त्यही त।
वाह, फोटो फोटो भन्यो यार। हजुर।
18 वर्ष कुवेतको यात्रा भेनाजीको। सुरुमा के काम परेको थियो सुरुमा?
सेक्युरिटी।
ए ए।
त्यसले त्यो 1 किलो मासु कति ल्याएको?
अहिले चाहिँ?
अहिले चाहिँ स्टोर किपर।
ए दुई सराजी, तपाईँ चाहिँ कति सालमा गएको पहिलोचोटि विदेश?
हजुर। विदेशमा 2005मा।
यो त झन्
ए झन् तपाईँभन्दा उता अगाडि रहेछ त होइन?
अगाडि, 1 वर्ष अगाडि। म 6मा गएको।
चप्पल लगाएर चाहिँ हिँड भने कि यसलाई।
19-20 वर्ष भएछ है?
20 वर्ष भयो।
अँ त नि।
20 वर्षको पासपोर्ट नै कुहियो दुइटा।
है?
अब एउटा रिन्यू गरे है, अब त्यसमा कति कुहिन्छ थाहा छैन।
दुईवटा पासपोर्ट चाहिँ खेर फाल्यो, अब नयाँ लिएर जाने अहिले।
नयाँ लिइसक्यो।
ए आइसक्यो?
आइसक्यो मेरो नयाँ।
ए ल ठिक छ।
30 वर्षको पासपोर्ट।
फर्स्टमा के के काम परेको थियो तपाईँको फर्स्ट सुरुमा?
फर्स्टमा म कतार गएको, त्यो पनि बिल्डिङ कन्स्ट्रक्सन पऱ्यो होइन।
कुन कन्ट्री?
कतिवटा
गाह्रो हुन्थ्यो?
यस्तो गाह्रो आमा, मलाई त पहिल्यै क्रेन बनाउने मेन्टेनेन्समा राखिदियो। टुप्पामा जानुपर्ने, ए भगवान्।
तल हेर्दाखेरि त?
तल हेर्दा त फिस्टी जस्तो देख्छ मान्छेलाई। म त गर्दैन बाबु यस्तोमा त, म त यो काम गर्दैन भनेर फेरि पछि अर्को काममा त्यो सामान दिन्छ क्या, माथि र तल गएर यत्रो बाकेट हुन्छ, अरूले पटाटटाट टाल्छ, अनि म चाहिँ सामान हाल्नु बसेको तल कि सर्मी बालुवा हालिदिने, अनि तान्छ उनीहरू हाल्छ, म चाहिँ अनि हाल्दै घर त्यस्तो काममा
ऊ जस्तो नि हो त्यो, के अरे ऊ तलमाथि गर्ने।
मकिना भन्छ क्या त्यसलाई, त्यो मकिना भन्छ। त्यस्तोमा के सामान हालिदिने, अनि त्यहाँ पछि अनि चेन्ज भयो फेरि काम, फेरि पेन्टरमा हालिदियो मलाई पेन्टिङमा, फेरि पेन्टिङ पनि गऱ्यो, फेरि त्यहाँ पनि भएन, अनि फेरि लास्टमा प्लम्बरमा
अब त्यो ठुल्ठुलो घरमा यस्तै बाहिर बाहिर पर्छ नि।
बाहिर बाहिर हामी त भित्र मात्रै हो, बाहिर त अरूले गर्छ, हामी चाहिँ भित्रभित्र।
भित्र बाहिर पुरो
खाक्सी लगाउनु पठाउँछ पहिला, खाक्सी।
खसी लगाउनु पर्छ त्यहाँदेखि अब त्यो
नाकमा धुलो बेसरी आउँथ्यो होला है?
ए हातै फोरा उठ्थ्यो त्यो खक्सी लगाउनु कि सिक्नेको बेलामा, त्यो पेन्ट गर्ने त्यो बेलामा ए
सबैको इन्टरभ्यू लिने हो क्या?
लिने हो नि।
त्यतिखेर चाहिँ जस दुःख चाहिँ गऱ्यो होइन, कतारमा गएर केही उपलब्धि भएन, फेरि दुबई गयो। यस्तै।
अहिलेसम्म दुईवटा कन्ट्री हो तपाईँ, कतार र दुबई मात्रै? जेठान चाहिँ पहिला कहाँ जानुभयो अरे? कुन कुन कन्ट्री जानुभयो अरे?
मलेसिया।
म बङ्गलादेश, मलेसिया, इन्डिया।
मलेसिया होइन तपाईँ?
हामी त मलाई लाउरे हो।
भेना कहाँ जानुभयो अरे भेना पनि?
म साउदी गएर 6 वर्षमा 4 महिना बसेर अनि मलाई लाएर भन्नु गएको। मलायामा।
ए मलायामा? ए मलेसिया?
मलेसिया सिक्युरिटी मलाई लाएर हो नि।
एकचोटि काठमाडौँबाट हामी सँगै बसेर अनि गएको थियौँ नि होइन, त्यतिखेर मलेसिया जानु लाग्यो हो?
होइन।
कहाँ?
के अरे उसमा साउदीमा।
ए म काठमाडौँ स्टुडेन्ट लाइफ बिताउँथेँ।
त्यहाँबाट उडेको नि। मजाले बस्यो।
भान्जा त गएको छैन अहिलेसम्म कहीँ पनि है?
म काठमाडौँसम्म त गएको छैन।
तर मासु पत्र पत्र भएको।
काठमाडौँ गएको, इन्डिया पनि गएको छु।
ल ठिक
इन्डिया चाहिँ म रक्सलसम्म पुगेर ट्रेनमा चढेर झरेर आएको छु।
के गर्नु गएको नि इन्डिया तपाईँ? लाउरे भर्ती लाउन?
होइन, मैले काम गरेको
बल्ल ठिक ल्याएको ल।
कुन झुले हो
कम्पनीबाट मलाई वीरगन्जमा होटल खोल्छु, ए होटलमा काम लाउन लगेको।
अँ।
तर म त्यहाँ गएर काम गर्नु परेन, झन् घुम्न पायो।
त्यसै।
ट्रेनमा चढेर फर्केर आयो।
प्याज।
ल प्याज हाल्यो, प्याज।
जहाँ चलाउने दिन्न कि बाइबल सिक्किम चलाउनु दिन्न कि।
कहाँ त्यो मासुमा चलाउँछ दाजुले?
यसले चलाउनु।
मैले भने थाहा पायो होला।
होइन, त्यो
कहाँ चलाउँछु भन्छ।
ल चलाउने अर्को कुरा ल्याउनु भयो।
आफूले जुनमा युज गर्छ त्यही गर्नुपर्छ।
पछि माल हट्यो यहाँ।
ओ सालाजी।
अच्छा।
ल के अरे
बेसन ल्याइदिने हो।
विदेश बस्दाखेरि चाहिँ काम गर्दाखेरिको दुःख हुन्छ नि, यो गर्दाखेरि चाहिँ लास्टै दुःख गरियो भन्ने खालको फिल हुन्छ नि, त्यो मैले नि गरेको छु कि गर्नु चाहिँ।
नै दुःख त यही हो, यस्तो के भएन।
अहिले चाहिँ भन्छु भनौँला। एकदम यो भरिमा अहिले
किनकि त्यो काम गर्ने भन्दा गाडीमा चढ्ने दुःख।
के को दुःख गाडीमा चढ्नुलाई?
तपाईँको 14-15 गाडी छ, त्यत्रो कम्पनीको कति हो मान्छे हुन्छ नि त, लाइनमा बस्नु पऱ्यो हेर्नु, कति रिस उठ्छ। होइन, तपाईँ साथी भयो, तपाईँको साथी आएर घुर्दिन्छ।
ए।
होइन, त्यतिखेर मेरो फाइट पनि परेको क्या। अनि
ए कम्पनीबाट काममा जानको लागि गाडीमा चढ्नलाई लाइन बस्नुपर्छ?
कम्पनीमा जाने र आउन लाइन बस्नुपर्छ नि त। अनि त्यो चाहिँ लास्टै रिस उठ्छ क्या मलाई।
ए।
अनि हामी गएर पहिला उभिएर बस्छ होइन, जस्तै तपाईँको एकजना साथी घुस्छ, फेरि तपाईँको अगाडि एकजना साथी घुस्छ, फेरि आजु पछाडि अनि लाइन कति यसरी घुमाउँछ।
जेलमा पनि पऱ्यो नि होइन?
जेलमा पनि बसेर आएको म त।
जेलमा? किन?
कतारको जेलमा त्यही पिटाइले।
हो र? त्यस्तो खतरा तपाईँ?
त्यही मुक्का हानेर त अनि जेलमा बसेर आएको।
अनि त्यसपछि छोड्नु परेको त्यही भएर? हँ? त्यही भएर कतार छोड्नु परेको के र?
त्यही भएर चाहिँ कतार छोड्नु पऱ्यो।
ए के किन झगडा परेर?
त्यही लाइनको बारेमै।
ए, अरूले घुसाइदियो? के के भयो भन्नु त ल मजाले।
यस्तो के लाइनमा बस्यो बस्यो बस्यो, ल आफू त छिर्छ यो गाडीमा जान पाए आफू होइन रुममा गएपछि खानासाना बनाउनु पर्छ, यताउति नुहाइ धुवाइ गराउनु, आफूले जति छिटो पुग्यो ऊ हुन्छ नि त। आराम हुन्छ नि त। ऊ त माटो नि म छिरी बेला त अनि चार पाँचजना घुसाइदियो एकजनाले। मैले पाएर छुट घुसी ताने। तँ चाहिँ अहिले भर्खर आयो, तँ को हो? हामी जस्तो मान्छे होइन भनेर मैले अनि फेरि तानेर अनि तैँले के गर्छ अरे, ए झाप्पु हान्दियो भने। फेरि त्यत्रो ताक उ भएर आएको हुन्छ नि त, काम गरेर। गरम भइरहेको हुन्छ नि। भात भिर्का अनि
कुन कन्ट्रीको, कुन कन्ट्रीको? कुन कन्ट्रीको थियो त्यो मान्छे चाहिँ?
बङ्गलादेशको।
ए, बङ्गलादेशको?
एकदम भेडै हुन्छ।
बङ्गालीलाई ठोकिदियो त्यसै सालाजीले।
ए, भेडै हुन्छ तिनीहरू त। आफ्नो उ गरेर जान पल्टिन्छ, यता बाटो पल्टिन्छ क्या।
अब चम्चा हुन्छ क्या, चम्चा। नम्बर 1 चम्चा बङ्गाली त हो नि।
त्यहाँपछि त जान पर्यो मामा घर।
त्यसपछि के भयो? त्यसपछि को कोले कहाँ कहाँ के के गर्यो प्रोसेस? सिधै मामा घर त गएन होला। कसले समात्यो क्या तपाईँलाई? मतलब कसले छुट्यायो अथवा कसले?
बोलायो। पुलिस बोलाएपछि त सिधै मुद्दामा उ गर्यो नि, मुद्दा गयो नि त।
ए।
मुद्दा गएर अनि मुद्दामा अनि सिधै म आएको।
पुलिस चाहिँ कसले बोलायो?
यहीँ उसको मान्छेले, त्यो इन्चार्ज हुन्छ क्या गाडीको।
ए।
त्यो तिनखेर आयो, गएर चौकीमा बस्यो, दुई दिन चौकीमा बस्यो। त्यहाँपछि अदालत लग्यो। त्यहाँपछि एक हप्तापछि मलाई
ठिक छ।
बर्रा, बर्रा गरिदियो। नेपाल फाक हानिदियो।
होइन, कहिलेकाहीँ जे पनि हुन्छ।
आउँदाखेरि के भेना? चप्पर र यो यस्तो च्यातिएको प्यान्ट के, उ फेसन आएको थियो नि त, यस्तो च्यातिएको प्यान्ट के। त्यसैमा आएको, अनि हाफ भेषमा काठमाडौँ उत्रिएको के।
किन तपाईँको त्यो घर गएर सामानहरू लानु दिएन, लिने सब प्याकिङ गर्ने दिएन?
त्यो दिँदैन।
ए, पाउँदैन?
समयपछि सिद्धियो के।
ए, सिधै सिधै त्यो कस्टडीबाट सिधै प्लेनमा?
प्लेनमा त कहाँ, त्यो पुलिसले छोड्दै छोड्दैन। सामान ल्याउने भन्ने मान्छेले नि त्यो दिँदैन के। तपाईँलाई टच हुने।
ए।
टच हुने दिँदैन क्या।
ए।
एयरपोर्ट छिराउँदा
एयरपोर्ट छिराउँदा पनि अरूसँग टच हुन नदिने?
दिँदैन।
ए।
सिरियल भइरहेको छ।
सबै त्यो प्रिजनको, जेलको मान्छेहरू सबै यसरी
हातमा कडी लाएको थिएन।
लाएको थिएन?
हामीलाई लाएको थिएन। हातकडी चाहिँ लाएको थिएन। हामीलाई चाहिँ फोन सोन दिएको थियो। फोन चाहिँ कसैले नगर है भन्थ्यो। अनि हामीले त गऱ्यो, गरिले अनि सामान मगाएको, अनि आफ्नो आफ्नो सामान चिन्यो भने, ऊ त्यहाँ राखेको छ। ओ, परेबाट। सामान देखायो? अनि त्यसरी आएको यार म यार।
तपाईँको कहानी छुट्टै छुट्टै रहेछ त यार।
बिहा गरेको थियो, गरेको थिएन?
गरेको थिएन। त्यतिखेर लभ चाहिँ परेको थियो।
लभको यही नानीसँग कि? त्यसपछि कतार जाने नपाउने खालको बनाइदियो होला नि केही समयको लागि।
रेड हान्दियो कि त्यो। त्यो कति वर्षसम्म त्यो त्यही हान्थ्यो नि त मलाई त।
कति वर्ष? त्यसपछि नेपाल आएर कति वर्ष बस्नुभयो? त्यसपछि कहाँ, त्यसपछि दुबई जानुभयो?
त्यति बसेन, म आएर बिहा गरेँ। बिहा गरेपछि धेरै बसेन, 1 साल कति बसेँ। त्यति पनि बसेन म।
त्यसपछि दुबई जानुभयो?
5-6 महिना बस्यो। त्यहाँपछि दुबई छिरेँ।
चाबी, मेरो बाइकको चाबी यहाँ छ, हेर्नु त।
प्लेट लिएर आउने रे।
ए, ल, ल।
रोकटा दिनु त।
तर कहिलेकाहीँ चाहिँ जे पनि हुन्छ, राम्रोको लागि हुन्छ होला क्या। त्यसपछि तपाईँको कतारको स्यालेरी राम्रो थियो कि दुबई गएपछि दुबईको स्यालेरी राम्रो थियो?
कागज लिएर आउनु पर्यो।
दुबईमा अहिले त दुबईमा जाँदा, फर्स्ट जाँदा
मैले भनेको कि ग्रुपमा खाऊँ भनेको कि ग्रुपमा।
ग्रुपमा त हुन्न कि, सबै
तिनवटा थाल हालेपछि त ठ्याक्कै हुन्छ नि त है।
ए, होइन, अब हुन ल्याउनु न, ल्याउनु न, प्लेटमै लिएर आउनु।
कुन चाहिँ ग्रुप हान्ने?
अनि म रक्सी नखाने मान्छे टिपेर खाँदै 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 गर्दा त मलाई मात्रै फाइदा हुन्छ नि।
किन हुँदैन त?
धेरै पर्दैन।
ल, जानु जानु, प्लेट लिएर आउनु।
घर छ कि?
के?
हँ? हँ? नल्याउने, अहिले निकाल्ने गाह्रो मात्रै हुन्छ।
मेकुल हुनु न, झोला मात्रै के छ क्या?
अनि छिले।
छिले जाँदा।
मजा आज।
मर मर दिउँ।
मर मर, तेल मर मर बाउ।
जोहले दिन्न बरु।
मैले भनेअनुसार त म यतैखेर मसला ससला टमाटर हालेर बनाइदिन्छु होला। यो धेरै तेल भइरहेको छ। कताको नपाक्ने यो बाहिर।
सालाजी।
हजुर।
तपाईँ त्यसरी आएपछि त मतलब पिटेर, मान्छे पिटेर आएर भनिसकेपछि त गाउँतिर त पुरै हल्लै फिज्यो होला है?
कहाँ सुनाएर मैले, कहाँ सुनाएर?
ए हो र? अब त फेरि भाइरल हुने भयो यो त।
कहाँ सुनाएर मैले त्यतिखेर?
यता गाउँतिर थाहा थिएन? ए।
कसलाई भन्छु र म यसरी?
होइन।
तर अब होइन, जे होस् देश।
आएको भन्ने जस्तो त चल पाएको।
तपाईँ गएको कति वर्षपछि त्यसरी फिर्ता हुनु परेको?
म त 6 वर्षमा।
ए, भनेपछि त्यहाँ गएर घाटा चाहिँ भएन।
भएन।
मतलब कोही कोही भर्खरै गएर फर्किनु पऱ्यो भने त घाटा हुने भयो नि त, आफूले उठाएको आफू गएको लगानी नि नउठाइकन आउँदाखेरि त गाह्रो हुन्छ नि त।
त्यस्तो होइन, त्यस्तो होइन, म 6 वर्षमा फर्क्यो हो।
तपाईँ त्यसरी कतारबाट आउनु पऱ्यो नि त।
अब एकछिन बनाएर गयो।
तर त्यहाँ फाइदा थियो यार।
कहाँ कतारमै राम्रो थियो हो र? किन?
इन्चार्ज थियो नि त म त पहिले प्लम्बिङको, जस्तै एउटै बिल्डिङको घेराको बिल्ला हुन्छ नि त, त्यहाँको प्लम्बिङको इन्चार्ज चाहिँ म थिएँ कि, इन्चार्जै थिएँ कि।
ए हो र? ए त्यहाँको साइडको प्लम्बिङको इन्चार्ज।
अहिले उसले 5000 खान्छ अरे त्यहाँको।
5000 कतारको रियल।
मैले सिकाएको, मेरै हेल्पर अनि त्यस्तो के, ऊ पनि स्याङ्जाको हो।
ए पछुतो लाग्छ त्यसलाई नाने भए हुन्थ्यो, एकछिन कुर्या भए हुन्थ्यो भन्ने फिल हुन्छ।
त्यही त नि, त्यही अब दुइटै ऊ भयो के, दुइटै ऊ भयो के।
फिल त हुन्छ नि यार,
अब त्यही
ए होइन, जस्तै तपाईँलाई त रिटर्न गरिदियो, त्यो बङ्गालीलाई रिटर्न गर्यो गरेन किन नि?
गरेन, उसको त
ए ऊ चाहिँ पिटा खाने भएर?
रगत निस्क्यो नि, रगत उसको रगत सगत आयो नि त।
ए तपाईँले आफ्नो कुरा राख्नु पाएन त्यहाँ पुलिसहरूसँग? त्यो लाइन
रगत देखेपछि राख्नै पाइन्न हामीले, पाइँदैन।
पाइँदैन।
पाइँदैन रगत।
जसो
त्यो रगत देखेपछि,
रगत निस्केपछि त गयो गयो।
ए
रगतै देखेन भन्दै त्यो
ए त्यस्तो हो।
दिनुहुन्न।
त्यो
त्यो गल्फ कन्ट्रीतिर चाहिँ
साउदीमा पनि
रगत बगेपछि मेरो राख्ने धारा नै हुँदैन,
ए त्यही भएर ब्लड ब्लड भन्छ नि विदेश खाडीतिर होइन,
किनकि
गल्ती चाहिँ
ब्लड मनी
ब्लडको रिटर्न ब्लड नै भन्छ नि।
अझ तर मलाई लिएन नि त, तर ब्लड जस्तै अब म त नर्मली उस भएको नि त, हामी त आँखामा ए अनुहारभित्र आउँछ नि त।
लड्दाखेरि चाहिँ
हाम्रो नेपालीको जात भनेको
नेपालीको बानी सिधै फेसमा हान्छ होइन,
फेसमा हान्छ, अनि अलिकति काट्यो भने त ब्लड आइन्छ
अनुहार मैरी अनुहार देखेर रिस उठ्छ त नि, चक्का हानेर भयो त नि।
हो।
ढाडमा ढाडमा हानेर पनि भएन होइन।
त्यही कारणले अनि त्यस्तो चाहिँ हो सामु।
त्यही भएर जस्तै गल्फतिर मान्छे मऱ्यो भने त्यसलाई नि मार्ने भन्ने नि होइन, त्यहाँको अदालतले फाँसी दिएर भए पनि मार्ने भन्छ नि त।
अनि ब्लड मनी त्यस्तो हुन्छ। उनीहरूले त फाँसी नै दिए भन्छ, तर तपाईँ र मेरोको ऊ हुन्छ, दुईजनाको केस हुन्छ क्या।
दुईजनाको केसमा यति यति पैसा दिन्छु होइन।
अगर मैले पैसा दिएँ भने चाहिँ वो ठिक छ। कतिजना त अनि नेपालीहरू छुट्टियो नि त, त्यसरी ब्लड मनी तिरेर छुट्यो नि त, कति करोड दिएर छुट्यो नि त।
हो हो।
त्यस्तो हो क्या, उनीहरूले पैसा चाहियो, मान्छे त मरिगयो।
यो अहिले खाइदिन्छ।
मलेसियामा त फेरि त्यस्तो छैन नि त।
त्यो मतलब तपाईँले अघि त्यो उसको कुरा भइरहेको थियो, तपाईँलाई जुन हिर्कायो नि त्यसपछि फिर्ता हुनु पऱ्यो नि।
मलेसियामा त ग्याङ्स्टर गर्छ, ग्याङ ग्याङ लड्ने।
ए साले फिर्ता भयो नि केही छैन, सालेलाई मजाले हिर्काएर रिस मार्यो भन्ने फिल भएको छ कि थुक्क नान्नु पर्दो रहेछ, म कुर्नु पर्दो रहेछ, वेट गर्नु पर्दो रहेछ भन्ने
ए त्यो चाहिँ भएको थियो। त्यो चाहिँ मैले पछि त भयो।
के अरे पछितो भएको थियो, नान्नु पर्ने रहेछ भन्ने भएको थियो।
मैले चाहिँ अलिकति दिमागलाई कन्ट्रोल गर्नुपर्ने छ, मेरो आवेशमा आएर यस्तो गरेँ मैले, त्यो पछि त चाहिँ हुन्छ, त्यो चाहिँ हुन्छ मलाई, किनकि त्यतिखेर चाहिँ
यसले त गफ लगाएको लगाएको गऱ्यो त यार।
अनि
हाम्रो जेठान पनि त्यसरी मुक्का हानेर आएको होइन र?
होइन होइन,
जेठानलाई त मैले फेरि दुबईमा भेटाएको फेरि जेठान पनि।
ए हो र? कसरी?
हामीसँग त अनि फेरि मैले लिएर आएँ एकचोटि कतिचोटि हाम्रो रुम बन्ने आयो। म त गाडी पनि जान्थेँ नि त, अब डेलिभरी गर्ने मान्छे
क्या स्ट्यान्डर्ड थियो मेरो है।
ड्राइभरसँग होइन, उता सिक्युरिटी गार्ड गएर भयो नि, त्यही स्ट्यान्डर्डले बिगाऱ्यो।
आफैले दिनभरि रक्सी खुवायो खुवायो लास्टमा आएर
उसको पनि कहानी छ
के भएको र तपाईँको चाहिँ जेठान साहब?
त्यस्तै दुबईमा गएर मेरो जस्तै भएको,
दुबईमा लफडो भयो। तर हामीलाई पुलिसमा त हालेन, मलाई त
मेरो जस्तै भएको।
सिधै कम्पनीले मात्रै
कम्पनीले चाहिँ उडाइदियो नि,
कम्पनीले पठाइदिएको।
पठाएको?
कम्पनीले उडाइदिएछ,
झगडामै हो तपाईँ पनि आएको?
झगडामै हो नि।
ए खास के भयो, कसरी सुरुवात भयो?
नेपाली खाएपछि त्यही त हो नि, खाए खाए साथी मिलेर खाए, अनि तँथर मथर भइहाल्यो नेपाली।
रुममै
रुममै
तपाईँ मात्रै आउनु पऱ्यो कि त्यो पनि आउनु पऱ्यो?
दुईजनै।
ए दुईजनै?
कम्पनीले दुईजना त हानेको नि, पुलिस केस पऱ्यो
झगडा परेपछि जतिजना हुन्छ त्यो सबै आउँछ।
फेरि हाम्रो नेपाली नेपाली पऱ्यो नि त।
नै कम्पनीले भनेपछि त हानिदिन्छ क्या, कम्पनीले त पठाइदिन्छ क्या,
ए नेपाली नेपाली?
अब मलेसियामा चाहिँ बङ्गालीलाई हानेको के त्यसमा केही पनि भएन होइन।
कम्पनीले
मलेसियामा त अब नेपाल जाँदा के रोदी बस्ने, रक्सी खाने, हिँड्ने।
यार पढाइदिउँ यार मिसिया यार, छ निन्जा यार,
कस्तो छुट्टीको दिनमा तपाईँहरू रुममा रक्सी ल्याएर खाएर बसेको?
ओ पक्को निना क्या यार,
त बाहिर बाहिर हो
ल ल अब होला सबै। अब
यो पाक्यो कि यार, यो मासु यार कति गलाउने हो यार।
अन्त लफडा परिहाल्यो नि फेरि त।
ए यो तेल निकालेर मसला ससला हाल्यो भने ठिक हुन्थ्यो।
लफडा भएको 6 दिनमा फ्लाइट के फेरि।
ए लफडा भएको 6 दिनमा फ्लाइट।
तेल निकालौँ न,
त्यसले त मलाई त म चाहिँ अब त्यो पनि त्यो अब ड्रेसमा रुममा बस्न नपाउने, कम्पनी छिर्न नपाउने, आफू सेक्रेटरीको ड्रेस लाख यार, ड्याक बाहिर भयो, बाँड्न बाँड्न हिँडेको।
त्यो समाउने भाँडा छैन, कता गयो यार। यो तेल फालेर मसला हाल्नु पनि ठिक हुन्छ, नत्र हुँदैन यो त।
ए त्यो कम्पनीले लुगा निस्केपछि ए लुगा पनि चेन्ज गर्न दिएन?
फरक भइसक्यो मजाले
लुगा पनि चेन्ज गर्न नदिएको?
रुममै बस्नु नपाउने, त्यो ड्रेस लायो अनि कम्पनी बाहिर आएर हिँड्यो।
होइन, झगडा भइसकेपछि क्या?
रुममा बस्न नपाउने, कम्पनी छिर्न नपाउने, भात खायो भात चाहिँ दिने, भात सुत्ने र भात खाने।
सुत्ने चाहिँ कहाँ सुत्यो त्यसो भए?
आफ्नै रुममा।
ड्युटी टाइममा बस्नै नदिने।
ए।
ड्युटी टाइममा बस्न नदिने के, कम्पनी इन हुन नदिने, रुममा बस्न नदिने। त्यसो गर्दा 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 6 दिन बितेपछि ल तिमीहरूको फ्लाइट पोर्टमा जाऊँ भन्यो, पोर्टमा गयो। अनि साइन साइन गयो, पठाइदियो।
के अरे बेसरी नै लड्या हो कि हल्का फुल्का हो र?
बेसरी लड्यो नि।
हँ?
बेसरी लड्यो नि।
हो?
भात ल्याएर राखेको थियो धोतीहरूले।
भेना यार, साँच्चै नै हो कि यो तेल फाल्नु मेरो बेच्चिरो भयो।
मैले त्यो थालमा कुल्चेछ, अब टाइल हालेको उमा दाल सबै फ्राई गरेको दाल चिप्लेटी खेल्थ्यो ल।
यो हाल्नु भने हाल्नु सबै। नुन हाल्नु, अरू सबै यति टमाटरले के हुन्थ्यो यार?
टमाटर पहिला किन हालेको नि त? पहिला त यो मसला पो हाल्नुपर्छ त नि।
उल्टो भयो।
यति टमाटरले के गर्छ नि?
नुन हाल्नु, नुन हाल।
दुईजना लडेको, त्यहाँदेखि दुईजना नि फ्लाइटमा चाहिँ सँगै आएको?
सँगै एउटै सिटमा बसेर आएको झ्याममा।
लडेर लडेर अनि आउँदाखेरि चाहिँ सँगै फ्लाइटमा।
त्यसले म 20 रुपियाँको बिरयानी पनि खुवाइयो प्लेनमा।
पछि त फेरि गफ गर्दै आयो?
गफ हेरेर गऱ्यो फेरि।
ए, गर्न त गरेन?
बोल्न चाहिँ बोल्थ्यो हल्का फुल्का।
पिसेको मसला।
पहिला जस्तो गरेर मन मिलेर चाहिँ बोल्थेन कि।
ए।
अब त्यसले मलाई रुममा भात ल्याइदिन्थ्यो।
यस्तो तेल छ यार।
मेसबाट थापेर ल्याइदिन्थ्यो, अनि बियर राखिदिन्थ्यो।
ए। कहाँ गएको त्यो साथी चाहिँ?
साथी यतै तनाउकै।
हो? त्यो साथीले हेरिरहेको हुनसक्ला होइन मेरो भिडियो पनि। ल साथीलाई त्यो साथीलाई के भन्न चाहनुहुन्छ ल?
अब पहिला आदेशमा आएर जे पनि भयो, अब आफ्नो गल्ती स्वीकार्यो भयो।
मसला हो क्या? ऊ मसला रे के अरे भारतले के मसला रे?
गोलबाट मसला हाल्यो भने।
अर्को पनि छ, एउटा मात्रै होइन हौ। त्यही हाल्न ल्याएको सबै
तिनवटा हाल्ने रे क्या ज्वाइँले भनेको। कतिवटा हाल्नुभयो? एउटा? ज्वाइँ साहब कतिवटा हाल्नु यो मसला?
सबै हाल्नु। अझ पुगेन भन्नु।
अर्को मसला।
माका कि अर्को मसला आज
यो त ल्याउनु।
मसला ए मसला मसला मसला।
होइन, अदरक मेरो घरमा थियो अब।
50 रुपियाँ बच्यो।
ए हो र? मैले दिएकै 50 रुपियाँ होइन र?
हो।
यहाँ।
बच्यो कि।
आयो मसला आयो आयो आयो।
अलिकति हुँदो रहेछ।
यो चटपटे खाने मसला जस्तो हो कि?
तपाईँको 5 रुपियाँ चलायो है तपाईँको।
किन?
हारमा पनि आयो क्या, छोडिदिनु, यो 5 रुपियाँ चलायो।
थेत्तेरिका।
65 रुपियाँ पऱ्यो जम्मै यसलाई। यसमा खाने क्या?
ल।
अनि भुजा सुजा भन्दै हुनुहुन्थ्यो त फेरि।
प्लेट ल्यायो हाम्रो भान्जाजीले।
हँ? भन्छ?
भुजा त ल्याएन, सबै पसल बन्द रहेछ अनि।
यही होला नि भुजा त।
नुन हाल्नु नि नुन।
ल्याउनु न, म भुजा लिएर आउँछु।
कति पर्छ?
नुन हालिसक्यो के?
30, 30, 40, 40 जुन 80 रुपियाँ।
तपाईँले हालेको? तपाईँले तर्को बनाउँछ।
के नि हुन्न है?
अर्को छैन, मैले एक चम्ची र आधा मात्रै हालेको।
ल।
तपाईँले तर्को खान्छ नि त नुन।
उहाँले चम्चा।
होइन, मैले खाइन्न, फेरि अरूलाई पनि मिलाएर बनाउँछ नि त।
सही हो सही हो।
भयो
नुन हालेपछि निकाल्नु मिल्दैन भने थाहा छ भने।
मैले दुई चम्ची हालेँ है यहाँ।
यता नुन धेर खान नहुने, यता पनि नुन धेर खान नहुने।
होइन कि आधा हो कि?
म पनि नुन धेरै खान नहुने हो प्रेसरमै। तपाईँको प्रेसर कति छ मेना? एभरेजली अलिकति हाई नै छ हो? यहाँ सबै त्यस्तै छ। तपाईँको?
110।
माथि लो रहेछ तपाईँको।
110 त नि।
लो हो नि।
अँ त नि।
हाम्रो 140-50 देखाउँछ माथिको।
तलको भन्यो होला नि त।
तलको 110 त होइन होला।
110 छ कि मेरो।
तलको नि 70? तलको चाहिँ 70?
खै त्यो त दुइटै हो मेरो। हाई भा भन्थ्यो कि अस्ति मैले चेक गर्दाखेरि उताको हो।
ए हाई भाषा भन्छ।
अँ, हाई भा।
तलको 110 भएको? त्यो त धेरै आयो नि गाँठे।
त्यो भनेको कि मैले।
तलको 110 त धेरै आयो।
त्यो
तलको बढ्नु फेरि नराम्रो, मेरो पनि तलकै बढ्छ।
त्यही भएर मलाई।
कसलाई? ए ल ल चाख्नु त ज्वाइँ साहब।
ल भयो उसो नि।
यस्तो रहेछ कि नुन चर्को खाए पनि थोरै तिहुन खायो भने चाहिँ के भने मलाई त तिहुने यति चाहिन्छ नि घन्टा हुन्छ नि।
अँ, केही फरक परेन।
ल भयो, म त चलाउँदैन अब।
दाजु मान्छे उयो कति छ भने तपाईँ ढल्ला फेरि।
पोलिसक्यो।
उठाउने सामान लिएर आएन।
109 बाई 169।
अँ, त्यही।
आजभोलि चाहिँ क्या त्यसपछि डराएर 2-4 दिन रक्सी हो कि के बिहान पनि गरेको थियो जेठानले।
खासै
पाक्यो।
होइन, रक्सी पनि गर्छ नि, किन नगर्नु हो? गर्छ गाँठे। नुनले हो सबभन्दा गर्ने। के गरे हो? किन पाक्यो र?
पाक्यो कि?
यति हो?
प्रेसर हाई भएछ झन् बुढीले त सधैँ गोलभेडा धनियाँ अचार पिस।
पाक्यो है मासु सरर।
मासु पाक्यो।
तिमी चाँडै निकाल्यो त यार।
बोलाइहाल
भाइ, मासु पाक्यो भने सेतो हुन्छ त।
हो र?
यो सबै हालेर मसला।
सेतो हुन्छ कि तपाईँ हाइजिन पढे पढे होइन, हाइजिन तपाईँ स्टोक होइन।
भित्र चाहिँ रातै उनी हुन्छ कि के अरे रगतै हुन्छ।
मास्टर हो नि बिरयानी हो।
होइन क्या, साँच्चै नै हाइजिनिक।
होइन, उहाँले बनाएको बिरयानी पनि खानु परेको थियो एक दिन यार।
खानु बोलाउनु कहिले नि?
होइन? होइन, हामी नै
भन्छ खानु बोलाउँदैन कहिले नि।
ल एक दिन मासु, एक दिन
होइन, म बनाउँछु।
ल ल ल।
घरमै बनाउँछु।
एक दिन बिहान, एक दिन।
दुनियाँले थुप्रो त
अब गइहाल्छ ऊ अनि।
को कहिले जाने हो तपाईँ?
भत्याएर सकिन्न नि त यार।
अब एक दिन एक दिन हाम्रो ल देव भेनाहरू मेरो स्पोन्सरमा ल है त।
ल मैले ल म नुन किन्ने भएँ ल तपाईँहरू कुखुरा।
बिरयानी खाने है त। ल भेना, तपाईँ के, तपाईँ चाहिँ के?
मैले नुन भन्नु पर्ने यहाँ, तैँले नुन भन्छ।
पानी पानी।
पानी होला।
ए खुर्सानी खुर्सानी।
मिनरल वाटर किन्ने होला।
बनाउनु चाहिँ यो है।
तर त्यो मसला फेरि।
ओ ज्वाइँ साहब, यहाँ बिरयानी खाने कुरा हुँदैछ एक दिन देव भेनाहरू मेरो स्पोन्सरमा।
मसला किनिदिन्छु।
ल ठिक छ, ल ठिक छ।
यस्तो मसला किनिदिन्छु यस्तो।
10 रुपियाँ 5 रुपियाँ यो।
ल गुन्द्री यहीँ चट्ट बसेर खाने रे।
काट्नुपर्छ।
ल ल ल, बस्यो, बस्यो।
दुईजना मात्रै।
भान्जा तपाईँलाई पोलेको छैन पछाडिबाट? हाँ?
अहिले पोल्छ यार पार्टी तपाईँको।
यतापट्टि बसेर नत्र यतापट्टि फर्केर गर्नु। चाक पोल चाक।
कोलियाली आएर छ नि त्यो सिस लगाउने कोलियाली नयाँ।
फोनै उठेन यार, फोनै उठेन क्या भान्जाले।
पकेर रेडी गर्ने, मैले चाहिँ पुरा बाटो बोल्छ।
त्यो त झन् राम्रो हो नि त।
बाहिर हुने मान्छे यसरी कसिन्छ पहिले।
होइन, अल्छेर अघि उ गरेको के अरे।
ल ल ल, यसले हाल्ला अनि मैले घुवाप घुवाप हालिदिन्छु क्या।
छोडिदिनु भइसक्यो।
कतिजना हो र?
हामी यहाँ 10 जना भयो, म नआउँछ 11 जना, माइजू र डुडु भाइले खान्छ क्या अहिले। खान्छ क्या भोलि खान्छ।
खाना हुन्छ कि?
अहिले नआएर भोलि नि खान्छु।
अनि भोलि भोलि खान्छ।
ए त्यत्रो उ गरेर।
खै त मोहन फोन जान्न।
आउँछ कि उतै छ?
कुला।
ए लिन बुझ्यो गरेर खानु।
रसी हालिदिएको भाइ। रसीमा चाहिँ सेमान भएको न रसी मारे रसीमा चाहिँ
के भएन?
झान एक माल के काइक नाटिया काइक नाटिया काइक का रोपेर काइक।
रावण त।
आयो त यार, हेर्न को कसको घरबाट ल्याएको र विशाल?
एउटा उकोबाट हो, त्यो मिसाएर हाल्नु।
कसको घरबाट?
एउटा सानो माइजू घरबाट हो, एउटा ऊबाट हो, एउटा त्यो तपाईँले फोन गरेको थियो नि।
तरमकाली।
13वटै भयो।
यी यहाँ अलिकति होला।
त्यहाँ हाल्ने हो त नि, ए
ओ ज्वाइँ।
यी यहाँ होला, यहाँ होला।
सबैमा त्यति होइन नि हाल्ने त अनि।
यो त हो हाल्ने त।
यो त के थोरैमा।
एक
यहाँ थोरै छ यहाँ।
ल आइपुग्यो, यहाँ राखिदिनु भन्छ अब। यहाँ कोही खाली भयो।
चेस वाइफाई चेस है।
त्यो सुरज भन्जालाई हो। यो रक्सी त मलाई धेरै हुन्छ। अलि थोरैवाला दिनु नि मलाई। पख न यार।
यो थोरै थोरै।
यो धेरै भयो कि।
यो मलाई भएन। आएन भने हामी आफै खाने।
चेस गर्ने भनेको थियो।
ल खोइ।
ल चेस र
केटाहरूले खाइसकेको रहेछ यार।
हाल्ने पूजा।
भुजा मिठो हुन्छ हौ। भात नखाए त म बेसरी भुजा खाइदिन्छु।
नुनु लागेन।
ल, कहिले फेरि नुन लगायो भन्छ।
ज्वाइँले चाखे होइन र?
मामालाई नुन ल्याएर आइदिनु त मामा। नुन धेरै नुन खान्छ कि, त्यही भएर नुन नलाउनु।
ठिक छ नुन।
प्रेसर आयो भने त।
जेठान मलाई भने उता खुर्सानी टिप्दैछ।
भेना, तपाईँ जानुहुन्छ जानु यार।
मलाई नहाल्ने।
तपाईँले खाइसक्यो भने खाना?
तर भुजा र मासु मलाई साह्रो मिठो लाग्छ कि। यस्तो मिठो लाग्छ।
ल चम्चा ल्यायो भने त म नि खान्छु। ल थोरै भुजा।
ग्यालिनु रसी सुनिरहेको छ।
चम्चा ल्याउनु, भोलि धुन्छु भरे।
ल्याउनु भन्, ल्याउनु भन्छ, थोरै थोरै हालिदिनु त। ल भयो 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 भयो।
ल
रक्सी मिठो छैन?
के हराएर चम्चा भेना।
खोइ।
मसाला खोलेर।
कमान जेठान कमान, खुर्सानी कमान। खै खै, ओहो दामी कालो कालो खुर्सानी रहेछ यार। खाने भएन तपाईँ नि खुर्सानी?
काली सुकाली।
किन?
बिचरा हालेन मामाले।
खुर्सानी बचेछ अलिकति, ल खानु खानु।
झगडा पर्दैन कि तपाईँ र म त?
ए, मेरो रक्सी।
निखेर काट्नु
काम ल्या सानो।
खाना।
सुँवाले फेरि।
मोहन मोहन।
मोहन राले मारोले।
ल सानो
उनीहरूले क्या सबिन मामी।
खायो है।
त्यो आउँछ।
मलाई सुरुमाले फेरि।
ल ल है। त्यसो गर्नु न।
यो खुर्सानी।
मैले रन्काइसकेको भयो रक्सी टेक।
खुर्सानी आएको छ। कसैलाई चाहियो भने सम्पर्क गर्नु।
के गरेर राख्यो यो?
फलेको हो नि त।
ए यहाँ अर्को राख्यो। यता साला जोय साहब।
ए जोय साहब, आगो बाल्ने चाहिँ
आगो बाल्न लाग्यो, जाडो भयो अहिले चाहिँ।
चाका बस्नु हुनुपर्छ रे आगो बाल्ने।
यो जोय साहब, यो जोङ्गर चाहिँ के को हो? खतरा गर्नु छ त यहाँ। कहाँबाट पत्ताउनु?
पत्ता लाउनु न, कसो गरेर छ?
कहाँबाट ल्याएको खतरा छ त, खतरा छ कि?
यो जस्तो घर छैन होला कि, हेर्नु।
ल फुकम है।
ल फुक्नु त।
फुकेर मात्र हुँदैन क्या।
पोसो साकी नि थाहा हुन्छ नि। रहेछ रहेछ।
यो होइन रहेछ। फुक्यो त।
माउली फुक्नै पर्दैन नि त्यति भएपछि त।
जेठान, बोसो छ कि छैन थाहा पाउनु हो?
थाहा भयो।
भएपछि
अब खरानी पनि बुझ्नु पर्यो, दम कति छ हेर्ने हो।
दुईचोटि फुकेपछि मजाले बल्छ आगो।
उसकोबाट पनि बल्छ, बाँसकोबाट पनि बल्छ नि यतिको। पानी हो।
अहिले चाहिँ हाम्रो ग्यादरिङ ग्रुपमा दुईजना नयाँ मेम्बर थप्नु भएको छ। हाम्रो काकाजी, काकाजी झोरले नमस्कार।
नमस्कार झोरले।
अनि यता हाम्रो मोहन साला नि आउनु भएको छ।
होइन, तपाईँलाई के अरे पहिल्यैदेखि नै मैले जेठी नै उसो गरे के अरे सम्बन्धै वाले नि तर हिजो
ओम मेना र विशाल भान्जा गइसकेका छ।
9-10 दिनदेखि लगातार
मेला बाजे वाले।
सेकेर जाने हो नि होइन?
ज्वाइँ साहबले के के राखे राखे यार आगोमा, आमा सब पछाडि ब्याग हुनु पर्यो यार।
सेकेर जाने हो नि अब।
अँ मलाई गाह्रो भयो यार।
चिसो हुन्छ नि होइन?